नमस्कार दर्शक, आज हाम्रो देशमा अब महिला प्रधानमन्त्री बनाउनु पर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना, उहाँको भनाइ छ अहिलेसम्म महिला प्रधानमन्त्री बनेन, अब देशमा महिला प्रधानमन्त्री बनाउनु पर्छ। हाम्रो पनि चाहना त्यही हो, नेपाली जनता पनि महिला प्रधानमन्त्री भएको यो देशमा हेर्न चाहन्छन्। को बन्ला त महिला प्रधानमन्त्री? डाक्टर आरजु देउवा। अब केपी शर्मा ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने तयारी हुनुहुन्छ। त्यसो भए शेरबहादुर देउवाले अब डाक्टर आरजु देउवालाई अगाडि सार्नुको विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको आशय पनि त्यही हो त। अब सक्षम महिला को छ त हाम्रो देशमा प्रधानमन्त्री बन्ने? धेरै छन्, तर शेरबहादुर देउवाले अब आफ्नो पालोमा प्रधानमन्त्री नबनिकन नेतृत्व हस्तान्तरण गर्नुभयो भने डाक्टर आरजु देउवालाई उहाँले प्रधानमन्त्री बनाउन सक्नुहुन्छ, संसदको नेता बनाएर। त्यो सम्भावना छ त? नेपाली कङ्ग्रेस पार्टीले उहाँलाई प्रधानमन्त्री बनाउला त? शेरबहादुर देउवाको चाहना छ अब आफू प्रधानमन्त्री होइन, डाक्टर आरजु देउवालाई प्रधानमन्त्री बनाउने, त्यसको गृह कार्य उहाँले सुरु गरिसक्नु भएको छ। र भारतमा गएर परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर आउँदाखेरि उहाँको हाइट बढ्यो भनेर शेरबहादुर देउवाले भनिसक्नु भएको छ। उहाँको उचाइ बढ्यो भनेर उहाँले आन्तरिक रूपमा गृह कार्य गरिसक्नु भएको छ। कङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भएको छ। साँच्चीकै अब संसदको नेता परिवर्तन गर्न शेखर कोइराला पनि लाग्नु भएको छ। शेखर कोइरालाको पनि गृह कार्य सुरु भएको छ। अब संसदको नेता काङ्ग्रेसले कसलाई बनाउला? यदि केपी शर्मा ओली पछि कङ्ग्रेसको हातमा नेतृत्व गयो भने अबको प्रधानमन्त्रीको महिला भन्दाखेरि काङ्ग्रेसबाट को बन्न सक्छ? हामी यसबारेमा लगातार बहस गर्नेछौँ। र हाम्रो देशमा महिला सभामुख बनिसक्नु भएको छ अनुसरी घरती, महिला राष्ट्रपति बनिसक्नु भएको छ विद्यादेवी भण्डारी, अनि महिला प्रधान न्यायाधीश बनिसक्नु भएको छ सुशीला कार्की, र महिला मुख्य सचिव बनिसक्नु भएको छ। हाम्रो देशमा अब पालो कसको हो? केपी शर्मा ओलीको भनाइ छ, प्रधान न्यायाधीश पनि मैले बनाएको हुँ महिला, राष्ट्रपति पनि मैले बनाएको हुँ, र सभामुख पनि मैले बनाएको हुँ, महिला मुख्य सचिव पनि मैले बनाएको हुँ, अब प्रधानमन्त्री बनाउँछु भनेर उहाँले भन्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब यो देशको विकास र समृद्धिमा युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने केपी शर्मा ओलीको भनाइ छ। देशमा आशा, विश्वास र भरोसा जाग्यो त? उहाँले भन्नुभएको छ वर्तमान सरकार बनिसकेपछि जनताले समर्थन गरेका छन्, विश्वास र भरोसा आशा जागेको कुरा पनि उहाँले जिकिर गर्नुभएको छ, तर डेलिभरी दिन उहाँले सक्नुभयो त? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्रको आन्तरिक द्वन्द्वको कुरा गर्न चाहन्छौँ, मतभेदको कुरा गर्न चाहन्छौँ। र साँच्चीकै अब प्रचण्डले भन्नुभएको छ माओवादी केन्द्रलाई कसैले पनि फुटाउन सक्दैन, तर के गर्ने, तपाईँ डराउनु भएको छ। जनार्दन शर्माले भित्रभित्रै तपाईँ माथि प्रश्नै प्रश्न खडा गरिदिनु भएको छ। तपाईँ पार्टीभित्र शक्तिशाली अध्यक्ष हो, तर तपाईँको विकल्प को त? पार्टीभित्र उत्तराधिकारी को त? बहस सुरु भएको छ र प्रचण्डको भनाइ छ अब माओवादी एक भएर जानेछ, फुटेका माओवादीलाई पनि म केही समयपछि एकताबद्ध गर्नेछु र आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनेछु, 2064 सालको हैसियतमा पुर्याउने प्रचण्डको घोषणा त्यो सम्भव छ? हाम्रो देशमा माओवादी कमजोर भइसक्यो, माओवादीको सङ्गठन छैन। किन छैन? जनमत माओवादीको किन घट्यो? र सरकार विरुद्ध अब आफूले व्यापक रूपमा अभियान सुरु गर्ने उहाँको भनाइ छ। कस्तो अभियान? वर्तमान सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको र भ्रष्टाचारीको सरकार भनेर आज उहाँले केपी शर्मा ओलीमाथि कटाक्ष गर्नुभएको छ र भन्नुभएको छ यो सरकार जुनसुकै बेला पनि म ढाल्न सक्छु भनेर उहाँले घोषणा पनि गर्नुभएको छ। र भ्रष्टाचार विरुद्ध आफूले जसरी कदम चाल्यो त्यो कदमलाई कमजोर बनाउन त्यसको विपक्षमा मोर्चाबन्दी सुरु भयो। काङ्ग्रेस एमाले मिलेर मलाई सत्ताबाट हटायो भनेर उहाँले फेरि पनि पुरानै कुरा दोहोऱ्याउनु भएको छ। हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनमा पुगेर के के भन्नुभयो, उहाँले भन्नुभयो म माथि षड्यन्त्र हुँदैछ, सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता छैन। हिजो संसदीय छानबिन समितिमा बसेर आफूले दिएका बयानहरूको बारेमा उहाँले फेरि बताउनु भएको छ र भन्नुभएको छ मैले सबै प्रश्नको जवाब दिएको छु र बाहिर आए जस्तो गरी आफूले गृहमन्त्री रमेश लेखकको विरोध नगरेको पनि उहाँले स्पष्टीकरण दिनुभएको छ। र अब प्रतिवेदन कस्तो बन्दैछ त, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रवि लामिछानेलाई कारबाही गर्दै, कारबाहीको सिफारिस गर्दै प्रतिवेदन लेखन प्रक्रियामा संसदीय छानबिन समिति अगाडि बढेको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? आज हामी सडक दुर्घटनाको कुरा गर्न चाहन्छौँ। सडक दुर्घटना भत्तै बढ्यो, लगातार दुर्घटना भइराखेको छ। किन भइराखेको छ सडक दुर्घटना? हामीले किन कम गर्न सकेनौँ सडक दुर्घटना? हामीले किन रोक्न सकेनौँ सडक दुर्घटना? सडक दुर्घटना बढ्नुको कारण सडक पनि हो। सडकमा खाल्टाखुल्टी छ, सडक फराकिलो छैन, सडक राम्रो छैन। मैले बारम्बार भनेको छु, म देशभरि गएर भनेको छु, सडक पिच गर, सडकको खाल्टाखुल्टी पुरा, सडक फराकिलो बनाऊ, सडक मर्मत गर। तर राज्य संयन्त्रले काम गर्नु पर्थ्यो जसरी त्यसरी काम गरेन र दुर्घटना बढेको बढेछ। आज पनि दुर्घटना भएको छ। सुनकोसीमा आज पनि बस खसेको छ। हिजो मर्स्याङदीमा बस खस्यो। हामी यसबारेमा आज तपाईँलाई गहिराइमा गएर धेरै कुरा दिन चाहन्छौँ। दुर्घटना किन बढिराखेको छ र भारतीय युवा मामिला राज्यमन्त्री रक्षा लिखिल नेपाल आउनुभयो, किन आउनुभयो? तनहुँ दुर्घटनाबारे उहाँले जानकारी लिनुभयो टिचिङ अस्पतालमा पुगेर। म हाम्रो देशका नेतालाई भन्न चाहन्छु, तपाईँहरूले धेरै कुरा सुधार्नुपर्छ। धेरै दुर्घटना हुँदाखेरि तपाईँहरू दुर्घटनास्थलमा पुग्नुहुन्न र दुर्घटनामा परेर निधन हुने परिवारजनलाई गएर तपाईँहरू भेट्नुहुन्न। कस्तो समस्या छ, त्यतातिर राज्य संयन्त्रको ध्यान जाओस्। घाइतेहरू धेरै छन्, बस दुर्घटना, ट्रक दुर्घटना, मोटरसाइकल दुर्घटना हाम्रो देशमा पछिल्लो समय हत्तै बढेको छ। सडक दुर्घटनाले धेरैको निधन भएको छ, धेरै घाइते भएका छन्। राज्य संयन्त्रले उपचार गर्नुपर्छ। हिजोको दुर्घटनामा 27 जनाको मृत्यु भयो र सबै सबलाई भारत लगेको छ र 27 जना भारतीयको निधन हुँदाखेरि भारत पनि स्तब्ध पर्यो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर भारतको उत्तराखण्डमा पहिरोमा परेर निधन भएका 3 जना नेपालीको शव नेपाल ल्याइएको छ। यसबारेमा म धेरै आज छलफल गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि देशको समग्र परिस्थितिको बारेमा समीक्षा गर्न आउनेछु।